बिहे भएको वर्ष दिन भा छैन तिमलाई जानै दिन मन लाग्छैन कपालो कोरेर। हे बस मेरै दिलमा राज गरेर खाली सिउँदो सिन्दुरले भरेर दैनी पिपल देब्रे वर्ष।
हे रहर भए सिन्दुर लाउन त मङ्सिर पानी आइरहेछ आउन त दाहिने पिपल देब्रे वर्षा।
हे बालुवामा फुलको बोट सारेउ नि, फुलको बोट सारेउ नि, नपलाउँदै त्यही बोटलाई मारेउ नि, उराठ लाग्छ मेला परैमा।
दोहोरी त साह्रै मिठो गाउनुभयो।
कोसिस होइन, यहाँहरूको माया, यहाँहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, नराम्रै भए पनि राम्रो कमेन्ट गरिदिनुहुन्छ होइन।
नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरेर बस्नुभएको देश तथा विदेशमा छरेर बस्नुभएको तपाईँ सबैमा पुनः लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै उपस्थित भएको छु। तपाईँको हरपल हर क्षणको सहयात्रीमा मानसिंह। आज पनि सुनिता बुढा छेत्री हुनुहुन्छ हामीसँग। सुनितालाई तपाईँले धेरै अगाडिबाट हेर्दै आउनुभएको छ र मन पराउँदै आउनुभएको छ। उही तपाईँले मन पराउनु भएकी लोकप्रिय गायिका सुनिता बुढासँगको आज पुनः कुराकानीसँगै उहाँकै आवाजमा मिठा मिठा गीत सङ्गीत सुनाउने बाचा गर्छौँ। त्यसैले त तपाईँ कहाँ हुनुहुन्छ, समय छुट्याइहाल्नुहोस् है, छोटो समय। अन्त्यसम्म हामीसँगै रहनुहोला, तपाईँसँगै हामी रहन्छौँ, साङ्गीतिक सहयात्रा गर्दै निरन्तर अगाडि बढ्नेछौँ। सुनिताजीलाई स्वागत गर्छौँ। सुरुमा यहाँलाई नमस्कार अनि स्वागत छ।
नमस्कार मानसिंह लगायत सम्पूर्ण आरएजी मिडियाका युनिटलाई होइन, सबैलाई धेरै नमस्कार। र यति बेला आरएजी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई म हृदयदेखि नै मेरो साङ्गीतिक नमन टक्राउन चाहन्छु।
पक्कै पनि। के छ, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु।
चिसो भर्खर सुरुवात गर्दैछ, यो मौसम चेन्जको बेलामा स्वास्थ्य स्थिति पनि त्यति खराब हुन्छ क्या धेरै जसोको, त्यसैले सोधिहालेँ मैले।
हजुर।
सुनिताजीको दसैँ कस्तो भयो, तिहार कस्तो भयो?
दसैँ तिहार थिएन खास त, टिका भएन होइन, भैलो खेलियो, रमाइलो भयो भन्नुपर्छ।
हजुर है, रमाइलो भयो, रमाइलो गर्नुपर्छ तिहार दसैँ बारे तापनि होइन।
एकदमै।
अब सङ्घसाथीसँगै सङ्घ संस्थाबाटै भैली देउसी त खेल्नै पऱ्यो के अरे होइन र।
हजुर।
हामी कुराकानी त गर्दैछौँ, सुरुवातमा त तपाईँलाई हेर्ने बित्तिकै सबैले तपाईँको आवाजको तारिफ गर्नुभएको हुन्छ कि, त्यसैले सुरुवातमा त हामी गीत सुन्छौँ, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँला, हुन्न?
हुन्छ। कुन गीत?
अहिले एकदमै सबैले मन पराउनु भएको भाका कपालो कोरेर है,
खेम सिन्चुली भण्डारीले गाउनुभएको।
सम्झना भण्डारी यहाँलाई सम्मान व्यक्त गर्दै यो गीतका जति पनि पात्रहरू हुनुहुन्छ, यो गीतका स्रष्टा सर्जक लगायत गायक गायिका यसमा अभिनय गर्नुहुने सम्पूर्णलाई हृदयबाट सम्मान व्यक्त गर्दै सुनिताको आवाजमा यति बेला कपालो कोरेर, जो परदेशमा बस्नुहुने तमाम नेपालीहरूले साह्रै मन पराउनु भएको गीत हो होइन।
हजुर, साह्रै
हामीलाई पनि मनपर्छ, सबैलाई मनपर्ने गीत, विशेष गरी परदेशीको जीवनमा ठ्याक्कै मेल खाने गीत पनि हो यो, त्यसैले।
एकदमै। म छोटोमा गाउँछु, एकदमै नयाँ गीत हो होइन, अलि धेरै त सुनेको छैन, त्यही पनि कोसिस गर्छु, यहाँहरूले मन पराउनुहुन्छ विश्वास छ होइन।
हस्, पक्कै पनि।
बिहे भएको वर्ष पालो कोरेर नजाउन मायालु एक्लै छोडेर, वर्ष दिन छैन तिमीलाई जानै दिन मन छैन कपालो कोरेर, नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर। तिमी जाने जहाजैमा चढाई मिल्दैन र लैजान मलाई कपालो कोरेर, नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
तिमी जाने जहाजैमा चढाई मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाउन मायालु एक्लै छोडेर। पक्कै पनि यो यथार्थ धेरै नेपालीको वास्तविक जीवनमा मिल्न गएको गीत पनि छ, जो एकदमै मायाले खाना लाउन पुग्दैन होइन।
एकदमै।
पक्कै पनि पैसाको लागि हामी बाहिर जानै पर्छ, विदेश जानै पर्छ, लाहुर जानै पर्छ भन्ने किसिमको गीत थियो। साह्रै मनपर्ने गीत हो, तपाईँले सुनाइदिनु भयो, झनै मन पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ
पक्कै पनि गाउने कोसिस होइन, साह्रै मलाई पनि साह्रै मन पर्यो होइन। म यो गीत सुनेर त एकदमै आँसु, पहिलो दिन त मैले सुनेको दिन आँखाबाट आँसु आएको है, एकदमै साह्रै मन छोयो क्या यो गीत।
है।
तर गाउन नसके पनि कोसिस चाहिँ गरेँ होइन।
एकदमै यस्तो मनपर्ने गीत तपाईँले पनि रेकर्ड गर्ने अवसर आयो भने है।
कति खुसी हुन्थ्यो होला है।
पक्कै पनि अब यहाँको आवाजमा पनि मलाई लाग्छ यस्तै यस्तै गीतले साह्रै म्याच खान्छ। तपाईँले मलाई लाग्छ न्याय दिन सक्नुहुन्छ यस्तै गीत आयो भने। पक्कै पनि तपाईँले यस्तै खाले गीत बनाउनु भएको छ भने हाम्रो सुनिताजीलाई गाउन दिनु होला, यो जानकारी पनि गराउन चाहन्छु। सुनिताजीको धेरै पनि भएको छैन, लगभग हामीले दसैँ पछाडि एउटा भिडियो ल्याएका थियौँ। त्यसभन्दा पछाडि कसरी दिनचर्याहरू बितिरह्यो, जो तिहार त देउसी भैलोमै मनाउनु भयो, अहिले फेरि काठमाडौँ आउनु भएको छ। के सोचेर के प्लानले काठमाडौँ आउनु भएको छ?
काठमाडौँ आएँ होइन, अस्ति हिजो मात्रै आएँ म भन्नु पऱ्यो होइन काठमाडौँ। अब प्लान चाहिँ त्यस्तो केही सोचिरहेको छैन बिस्तारै, अब यहाँहरूको माया यहाँहरूको साथ पाएँ भने यतै बस्ने छु होइन।
धेरै गुनासो आएको थियो नि सुनिताजी, योभन्दा पहिला काठमाडौँ आएपछि अब केही दिनको लागि आउनु भएको थियो होइन, यसरी आयौँ, सुनिताजी काठमाडौँ आउनुपर्छ अनि सुनिताजीलाई इन्द्रेणीमा ल्याउनुपर्छ पनि भन्नुभएको थियो, यहाँलाई इन्द्रेणीसम्म पनि ल्यायौँ होइन। जे होस् दर्शकले आशीर्वाद दिइरहनु भएको छ, दर्शकले दिएको आशीर्वाद तपाईँलाई सम्भवतः मेरो विचारमा लागिरहेको जस्तो पनि लाग्छ होइन।
एकदमै एकदमै धेरै लागिरहेछ।
सुनिताजी जसरी पनि काठमाडौँ आउनुपर्छ, तपाईँले 5-6 वर्ष अगाडिबाट सुनिताजी काठमाडौँ आउनुपर्छ, गीत सङ्गीतमा केही गर्नुपर्छ भन्दा तपाईँ आउनु सक्नुभएको थिएन। हुन त आफ्नै बाध्यता व्यवस्था पढाइ पनि थियो, तर हामीलाई छोटो समयमा दर्शकले अथाह माया दिनुभयो सुनिताजीलाई। सुनिताजीलाई काठमाडौँ ल्याउनुपर्छ भन्नुभयो, तपाईँ काठमाडौँ नै बस्ने गरी आउनुभयो कि सायद उहाँ पक्कै पनि हाम्रो भगवान् हो, उहाँले दिएको आशीर्वाद लाग्दो रहेछ भन्ने एउटा एकदम विश्वास पनि लाग्यो कि मलाई होइन।
एकदमै एकदमै।
यहाँको अब काठमाडौँमा त आउनुपर्छ भन्नुभयो, काठमाडौँमा बस्ने गरी सुनिताजी आइसक्नुभयो होइन, हिजोबाट भर्खरै धेरै भएको होइन। अब काठमाडौँमा कसरी टिकाउने, तपाईँको सल्लाह सुझाव, तपाईँको राय, तपाईँको माया, तपाईँको आशीर्वादको खाँचो छ। अब सुनिताजीलाई काठमाडौँमा कसरी टिकाउने होइन?
हैन?
त्यही त।
यो जिम्मा यहाँलाई छ। तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गीत सङ्गीतमा केही गर्छु भन्ने तरिकाले सुनिताजी काठमाडौँको बसाइ एकदमै सफल अनि सभ्य बनाउनुको लागि तपाईँको हात छ। बस्नुको लागि त्यति समस्या त नहोला, किनकि सुनिताको आफ्नै भाइ पनि काठमाडौँमा बसाइ छ। दुई भाइ बिना मजाले बस्नुहुन्छ र गीत सङ्गीतमा अझै यहाँको हौसला धेरै चाहिएको छ। सुनिताजीलाई तपाईँले धेरै हौसला दिनुहोला, यो कामना पनि व्यक्त गर्दै केही छ उहाँलाई भन्नुपर्ने?
त्यस्तो भन्नै पर्ने त केही पनि छैन। यहाँहरूको माया, यहाँहरूको साथ एकदमै मलाई यहाँले भने जस्तै एकदमै फलिरहेछ होइन। यहाँहरूले माया अझै पनि साथ दिनुहुनेछ, सपोर्ट मायाको एकदमै म ऋणी छु, आभारी छु भन्न चाहन्छु। सधैँ यहाँको माया साथ सपोर्टको अपेक्षा गरेर बसिरहनेछु।
पक्कै पनि भिडियोको तल कमेन्टमा पनि भन्ने गर्नुभएको छ। त्यसै गरी मलाई डाइरेक्ट म्यासेजमा पनि भन्नुहुन्छ कि एकदमै सुनिताजी कता हुनुहुन्छ मानसिंहजी, सुनिताजीको आवाज कति मिठो छ, उहाँलाई मेसेन्जरमा गीत गाएर भए पनि यता फरवर्ड गरिदिनुहोस् न भन्नुहुन्छ। तपाईँको आवाजको यति फ्यान भइसक्नु भएको छ कि सबैजना, त्यसको लागि एउटा गीत सुनाउनै पर्छ। कुन गीत सुनाउने?
म एउटा मलाई साह्रै पुरानो गीत हो यो, उराठ लाग्छ मेला पर्वैमा, तिमीलाई पाउन रहेनछ कर्मैमा, जुनीभरि मर्मै मर्ममा है, यो गीत गाउँछु।
मेला पर्मैमा हुन्छ, हुन्छ, अवश्य पनि सुन्दै गर्नुहोस् है त।
हे बालुवामा फुलको बोट सारे उनी, फुलको बोट सारे उनी, नपलाउँदै त्यही बोटलाई मारे उनी, उराठ लाग्छ मेला परमैमा, तिमीलाई पाउन रहेनछ कर्मैमा, जुनी भरि मर्मै मर्ममा, फुलको बोट सारे उनी, फुलको बोट सारे उनी, नपलाउँदै त्यही बोटलाई मारे उनी, उराठ लाग्छ मेला परमैमा, तिमीलाई पाउन रहेनछ कर्मैमा, जुनी भरि मर्मै मर्ममा, तिमीलाई पाउन रहेनछ कर्मैमा, जुनी भरि मर्मै मर्ममा।
पक्कै पनि तिमीलाई पाउन रहेनछ कर्ममा, जुनीभरि मर्मै मर्ममा। जो मान्छेलाई अथाह माया गरिन्छ हैन, कर्ममा नभएपछि कसको केलाई लाग्छ र हैन, त्यसपछि जिन्दगीभर मर्मै मर्ममा बस्ने विवश भइन्छ। यस्तो कसैको जीवनमा मेल नखाओस् हैन, यो हामी कामना गर्छौँ। सबैलाई जसलाई मनले खाएको छ त्यो कर्ममा लेखियोस्, यो कामना पनि व्यक्त गर्न चाहन्छु कि कसो होइन र?
पक्कै पनि।
सबैलाई हामीले एकदमै यताबाट सम्झिरहेका छौँ। सुनिताजी र मेरो भेट हुन बित्तिकै तपाईँसँग नआएर मनै मान्दैन, त्यसैले तपाईँसँग छोटो भन्ने गरिन्छ नि, सुख बाँडे बढ्छ र दुःख बाँडे घट्छ भनेर। त्यसैले हाम्रा मनमा लागेका केही कुराहरू तपाईँ माझ पुर्याउनुको लागि, तपाईँसँग बाँड्नको लागि मनै मान्दैन, ताकि तपाईँ यति नजिक भइसक्नु भएको छ हाम्रो, हामी एक पल पनि तपाईँसँग नआएर बस्नै नसक्ने भइसकेका छौँ। त्यसैले तपाईँको मायाले तानेर यसरी हामी छोटो बसाइमा उपस्थित भएका छौँ। समय दिनुभएको छ, तपाईँप्रति हामी साह्रै ऋणी छौँ। सदैव यहाँको निस्वार्थ स्नेह, माया र साथ सपोर्ट पाइराखौँ, यो अपेक्षा पनि मनभरि सङ्गालेका छौँ। सुनिताजीको काठमाडौँ बसाइ र गीत सङ्गीतको यात्रा निकै नै बलियो तरिकाले अगाडि बढोस् र प्रगति थुम्कीमा सजिलै पुग्नुहोस्। तपाईँको माया साथ सपोर्टले गर्दा यो अपेक्षा पनि मनभरि सङ्गालेका छौँ। सुनिताजी, आवाजको मात्रै मिठो होइन, शब्द पनि उत्तिकै अब्बल बनाउनुहुन्छ, दोहोरी पनि साह्रै मिठो गाउनुहुन्छ। त्यसैले दुई चार शब्द दोहोरी पनि सुनिताको आवाजमा तपाईँ माझ हामी राख्नेछौँ। मैले साथ दिनेछु दोहोरीमा भन्दै मेरो रोजाइमा मलाई साह्रै मनपर्ने गीत सुनिताको आवाजमा सुन्न चाहन्छु।
कुन गीत?
घर त मेरो हुरीले उडायो।
यो गीत त मैले पहिला पनि गाएको छु होइन, मानसिंहलाई धेरै मनपर्ने बिमा दुराको एकल आवाजमा रहेको निकै मिठो, दिदीलाई पनि यहाँबाट सम्मान गर्न चाहन्छु। एकदमै उहाँको गीत त सायद नगाएर बस्नै सक्दिनँ म, जति बेला पनि गुनगुनाइरहन्छु होइन। त्योमध्ये एउटा मान्छेलाई साह्रै मन परेको हुनाले एउटा गीत गाइदिन्छु, यहाँहरूलाई पनि मनपर्नेछ होइन। घर त मेरो हो रे उडायो कर्म मेरो, खै केले छुडायो छोडी जानीलाई, सम्झेर फर्काई जुनी भरिलाई, हो रे उडायो कर्म मेरो, खै केले चुडायो छोडी जानीलाई, सम्झेर फर्काई जुनी भरिलाई, सम्झेर फर्काई जुनी भरिलाई।
धेरै धन्यवाद छ। सम्झेर फर्क है जुनी भरिलाई असाध्यै मनपर्ने गीत मेरो रोजाइमा गाउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद नदिइरहन सक्दिनँ। यस्तै यहाँको आवाज बारम्बार अब निरन्तर आइरहनेछ। तपाईँको प्रतीक्षा हैन, एकदमै सुनितालाई काठमाडौँ बसेको हेर्न चाहने प्रतीक्षा, त्यसै गरी सुनिताको आवाजमा मिठा मिठा गीत सुन्ने चाहना पक्कै पनि पुरा हुनेछ। निरन्तर अझै रेकर्डेड गीतहरूबाट पनि सुनिताजीलाई यथा उचाइमा पुर्याइदिनु हुनेछ भन्ने कामना व्यक्त गर्दै हामी अन्तमा छौँ। अन्त्यमा छोटो दोहोरी गाउँछौँ यहाँको लागि।
हे जरुरी छ बसाइ सार्नलाई, पिरतीलाई बलियो पार्नलाई, दैनी पिपल देब्रे वर्ष र मनले अरू चाहन्न निर्माया, छुट्ला पिराती बेसी मगर सर, मनले अरू चाहन्न निर्माया, छुट्ला पिराती बेसी मगर सर।
देवतालाई मै भक्त बने नि, यदि तिमलाई पाइन्छ भने नि, दाहिने पिपल देब्रे वर्षार, मनले अरू चाहन्न निर्माया, छुट्ला पिराती बेसीमा घर सारा, मनले अरू चाहन्न निर्माया, छुट्ला पिराती बेसीमा घर सारा।
हे बस मेरै दिलमा राज गरेर, खाली सिउँदो सिन्दुरले भरेर, दैनी पिपल देब्रे वर्षार, मनले अरू चाहन्न निर्माया, छुटिला पिराती बेसीमा घर सार, मनले अरू चाहन्न निर्माया, छुटिला पिराती बेसीमा घर सार।
हे रहर भए सिन्दुर लाउन त, मङ्सिर पानी आइरहेछ आउन त, दाहिने पिपल देब्रे वर्षार, मनले अरू चाहन्न मायालु, छुट्ला पिराती बेसीमा घर सारा, मनले अरू चाहन्न मायालु, छुट्ला पिराती बेसीमा घर सारा।
हे धन्य ठान्थे तिम्रो साथ पाए त, यही लगनमा जोर्ला त साए त, दैनी पिपल देब्रे वर्षर, मनले अरू चाहन्न निर्माया, छुटिला पिराती बेसीमा घर सर, मनले अरू चाहन्न निर्माया, छुटिला पिराती बेसीमा घर सर।
हे जे गर्ने हो मायाले गर्छ नि, जुर्ने होइन जुराउन पर्छ नि, दाहिने पिपल देब्रे वर्षार, मनले अरू चाहन्न मायालु, छुट्ला पिरती बेसीमा घर सारा, मनले अरू चाहन्न मायालु, छुट्ला पिरती बेसीमा घर सारा।
हे हुन्न भन्छन् चाहेको देखेको छ कि छैन भाग्यमा लेखेको, दाहिने पिपल देब्रे वर्षार, मनले अरू चाहन्न निर्माया, छुटिला पिराती बेसीमा घर सारा, मनले अरू चाहन्न निर्माया, छुटिला पिराती बेसीमा घर सारा।
हे जसरी नि नै हात पार्छु, भाग्य लेख्ने भावीलाई पुकार्छु, दाहिने पिपल देब्रे वर्षार, मनले अरू चाहन्न मायालु, छुट्ला पिरती बेसीमा घर सारा, मनले अरू चाहन्न मायालु, छुट्ला पिरती बेसीमा घर सारा, छुट्ला पिरती बेसीमा घर सारा। मनले अरू चाहन्न मायालु, छुट्ला पिरती बेसीमा घर सारा। त्यसैले त मनले अरू केही पनि चाहन्न, तपाईँको पिरती मात्र चाहन्छ। त्यसैले बेसीतिर घर सार्दै गर्नुहोला, कामना व्यक्त गर्न चाहन्छौँ। कस्तो लाग्यो दोहोरी, सल्लाह सुझाव दिन नभुल्नुहोला। दोहोरी त साह्रै मिठो गाउनुभयो।
कोसिस होइन, यहाँहरूको माया, यहाँहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, नराम्रै भए पनि राम्रो कमेन्ट गरिदिनुहुन्छ होइन, राम्रो मानिदिनुहुन्छ। एकदमै खुसी छु, एकदमै धेरै खुसी छु म त साह्रै।
अवश्य पनि हामी छोटो जानकारी बनाउनुको लागि तपाईँको माझमा उपस्थित भयौँ। उपस्थित हुन बित्तिकै तपाईँसँगको कुराकानी आदान प्रदानसँगै दोहोरी नगाई बस्नै सकेनौँ, मनै मानेन र सुनिताको आवाजमा मिठो गीत पनि सुनायौँ। यहाँले सुनिरहनु भएको छ, यतिन्जेल हेरेर साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी श्रृङ्खलामा यसरी नै तपाईँसँग भेटघाट गर्ने बाचासहित र तपाईँलाई मनपर्ने भाका कुन गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ तल कमेन्ट बक्समा लेख्नुहोला। हामी आगामी बसाइमा तपाईँलाई मनपर्ने भाका गाउनको लागि उपस्थित हुनेछौँ, होइन?
एकदमै।
आजको लागि
सम्पूर्ण मेरा दर्शकहरू, भगवान रूपी पाहुनाहरू होइन, एकदमै धेरै माया गरिदिनु भएको छ। म काठमाडौँमा आइपुगेँ होइन, यहाँहरूको माया यहाँहरूको साथले मलाई टिकाउनेछ, यहाँ अडाउनेछ भन्ने विश्वासको साथ होइन, यहाँहरू सबैलाई फेरि पनि नमस्कार भन्दै
छुट्टिन्छौँ। हस्त।